उनी कलिलो उमेरमा उनको दिमाग पढाइतिर ढलान हुनुपर्ने बेला हो यो, र उनलाई बढी गीत सङ्गीतमा प्रयोग गरिँदै लाँदा कतै उनको दिमाग, कलिलो दिमाग त्यता डाइभर्ट त हुने होइन, पढाइलाई कम जोड त दिने होइनन्। यो कुरा मलाई चिन्ता छ, किनभने पढाइलाई अहिले उनले पढाइ लेखाइलाई प्रमुख महत्त्व दिनुपर्छ। त्यसो त केही मान्छेहरूले मैले देखिरहेको छु उनलाई पैसा छाप्ने मेसिनको रूपमा दुरुपयोग गर्न खोजिरहेका छन्, जसरी कतिपय बेला अशोक दर्जीलाई पनि त्यसो गरियो। र मान्छेहरूको के हुन्छ भने स्याल हुइयामा दौडिने एउटा प्रवृत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, जस्टिन बिबर 10 वर्ष तपाईँहरूले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ, 10 वर्षको उमेरमा चम्किएका गायक हुन्। 10-11 वर्षको उमेरमा बेबी बेबी भन्ने गीत कति मेगा भाइरल छ। यद्यपि त्यसको शब्दप्रति मेरो असहमति होला, जसरी कि कमला घिमिरेका शब्दहरूप्रति पनि मेरा केही विमतिहरू होलान्, त्यो छुट्टै कुरा हो। तर उनको जुन गायकी छ, सङ्गीत बुझ्ने जुन एउटा कला छ, जसरी उनले हाजिरी जवाब शैलीमा जस्ताको तस्तै फर्काइदिन सक्छिन्, घन्टौँ टिकेर उनले दोहोरी गाइदिन सक्छिन्।
भएको छ अहिले सबतिर चमत्कार कमलाको, सबैलाई नमस्कार फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है रामरी। भएको छ नि चमत्कार कमलाको, सबैलाई नमस्कार फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है रामरी बामरी बामरी, मेरो पिर्न गर जाउँ है रामरी। धन्यवाद। नमस्ते, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर विभिन्न मिडियाहरू मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग पुण्य गौतम हुनुहुन्छ। पुण्य गौतमका हरेक भिडियोहरू यहाँले हेर्नुभएको छ। उहाँ विशेष सामाजिक विषयमा, त्यस्तै गरी राजनीतिक विषयमा बोल्ने व्यक्ति। तर आज हामी उहाँलाई एउटा साङ्गीतिक विषयमा कुराकानीको लागि, बोल्नको लागि उहाँलाई हामीले यो स्टुडियोमा आमन्त्रण गरेका छौँ। खुल्दुली दोहोरी घरको स्टुडियोभित्र उपस्थित गराएका छौँ। आज हामी विशुद्ध साङ्गीतिक विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
समाजका विभिन्न विषयमा बोल्दै आउनुभएको छ। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर यहाँसँग आज हामी केही कुराकानी गर्छौँ। अहिले 11 वर्षीय कमला बहिनी जो यहाँ पनि भाइरल हुनुहुन्छ, त्यत्तिकै उहाँ भाइरल हुनुहुन्छ गीत सङ्गीतको माध्यम मार्फत। कत्तिकै हेर्नु भएको छ उहाँको भिडियो?
यो अत्यन्तै खुसीको कुरा हो। कमला घिमिरे नामक 11 वर्षकी एकजना प्रतिभाशाली नानी अहिले मिडियामा चम्किलो तारा जस्तै चमचम चम्किरहनु भएको छ। साङ्गीतिक आकाशमा उदाइरहेको यो एउटा यस्तो तारा हो जसले भविष्यमा तारादेवी जत्तिकै अथवा गायकीको क्षेत्रमा स्थापित भएका कुनै पनि महिला गायक अथवा कलाकार जत्तिकै ख्याति कमाउने सम्भावना देखाइसकिन्। मर्निङ सोज डे भनिन्छ, हुनी बिरुवाको चिल्लो पात भनिन्छ। यदि पिपल उम्रिनु छ भने त्यसले ढुङ्गाको पनि काप फोरिदिन्छ भनेर हाम्रो राष्ट्रकवि माधव घिमिरेले उहिले भन्नुभएको छ। त्यसकारण यो हुनी बिरुवाको चिल्लो पात भने जस्तै होस सम्हालेदेखि नै, अथवा यसो पनि भन्न सकिन्छ, कोक्रोबाट हुर्किँदैदेखि गीत सङ्गीतमा अभ्यस्त भएकी कमला घिमिरे अहिले यत्र तत्र सर्वत्र चर्चा बटुलिरहेकी छिन्। देश विदेशमा चर्चाको टक अफ the town बनिरहेकी छिन्। उनको प्रतिभाको म पूर्ण रूपमा कदर गर्न चाहन्छु, स्यालुट गर्छु म त्यस्तो प्रतिभा जसले दोहोरीमा, दोहोरी भनेको एक प्रकारको हाजिरी जवाफ पनि हो, कस्ता कस्ता ठुला गायकलाई पनि कायल बनाएका छन्। मैले त मेरो घरमा घर परिवारले सबभन्दा बढी हेर्ने भिडियो यही हो, बरु मेरो कम हेरिएला सबभन्दा बढी यही हेरिन्छ। त्यसकारण राजु परियारसँग होस्, शङ्कर विशीसँग होस्, अब अहिले चिया छानेर भन्ने उहाँको गीत पनि मेगा भाइरल भएको छ। त्यसकारणले अब मैले एक ठाउँमा बोलेको पनि थिएँ यस विषयमा। म के भन्छु भने प्रतिभालाई उमेरले छेक्दैन। जस्टिन बिबर भन्ने विश्वप्रसिद्ध एकजना रक क्यानाडाली गायक छन्।
जस्टिन बिबर 10 वर्ष, तपाईँहरूले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ, 10 वर्षको उमेरमा चम्किएका गायक हुन्। 10-11 वर्षको उमेरमा बेबी बेबी भन्ने गीत कति मेगा भाइरल छ। यद्यपि त्यसको शब्दप्रति मेरो असहमति होला, जसरी कि कमला घिमिरेका शब्दहरूप्रति पनि मेरा केही विमतिहरू होलान्, त्यो छुट्टै कुरा हो। तर उनको जुन गायकी छ, सङ्गीत बुझ्ने जुन एउटा कला छ, जसरी उनले हाजिरी जवाब शैलीमा जस्ताको तस्तै फर्काइदिन सक्छिन्, घन्टौँ टिकेर उनले दोहोरी गाइदिन सक्छिन्, त्यो त अद्भुत छ, विलक्षण छ, बेजोड छ, त्यो कसैसँग तुलना हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले देखेको कुरा के भने अत्यन्तै प्रतिभाशाली कमला घिमिरे लाई हामी सबैले सम्मान गरौँ, चिनौँ, उचित कदर गरौँ भन्ने भावनाको सम्मान भएको छ। आज युट्युबमा ठुलो सेलिब्रिटी उनी बनेकी छिन्। सामाजिक सञ्जालको कमाल हो। तपाईँहरूले पनि ठुलो योगदान गरेको मैले देखेँ, तपाईँहरूको मिडियाले पनि, र तपाईँहरू च्यानलवालाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा अनौठो कुरा छ, सेलेना गामेज त्यसै गरी जस्टिन बिबर जस्तै चम्किएकी हुन्। 10 वर्षको उमेरमा हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले कविता लेखेका हुन्। हामी पनि सानैदेखि पोलिटिक्समा 10-11 वर्षकै उमेरदेखि लागेका हौँ। त्यस कारणले गर्दाखेरि कोही मान्छेको बुद्धि बङ्गारा ढिलो पलाउँछ, कोहीको छिट्टै उमेरभन्दा अगाडि नै पलाउँछ र उनी यो क्षेत्रको दिग्गज हुने सम्भावना बोकेर विलक्षण प्रतिभासहित असाधारण क्षमतासहित एक्स्ट्रा अर्डिनरी जिनियस जस्तो देखिएर अगाडि बढेकी छिन्। तर मलाई एउटा चिन्ता छ, यो उनी कलिलो उमेरमा उनको दिमाग पढाइतिर ढलान हुनुपर्ने बेला हो यो, र उनलाई बढी गीत सङ्गीतमा प्रयोग गरिँदै लाँदा कतै उनको दिमाग, कलिलो दिमाग त्यता डाइभर्ट त हुने होइन, पढाइलाई कम जोड त दिने होइनन्। यो कुरा मलाई चिन्ता छ, किनभने पढाइलाई अहिले उनले पढाइ लेखाइलाई प्रमुख महत्त्व दिनुपर्छ। त्यसो त केही मान्छेहरूले मैले देखिरहेको छु उनलाई पैसा छाप्ने मेसिनको रूपमा दुरुपयोग गर्न खोजिरहेका छन्, जसरी कतिपय बेला अशोक दर्जीलाई पनि त्यसो गरियो। र मान्छेहरूको के हुन्छ भने स्याल हुइयामा दौडिने एउटा प्रवृत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु उनलाई उपयोग वा हुन्छ भने सानैमा प्रतिभा सबै निखार्नु पनि रित्याउनु पनि हुँदैन। मलाई आशा छ कमला घिमिरे सङ्गीतको निम्ति जन्मिएकी हुन्। सङ्गीत क्षेत्रमा उनले सङ्गीतको ढुकुटी भर्न कुनै कसर बाँकी राख्दिनन्। साथमा पढाइ पनि राम्रो हुन्छ, उनको घर बन्दोबस्त पनि राम्रो होस्।
ए कहिले कहिले स्कुलै आउँथेनौ, तिमीले त झन् कटु नै लाउँथेनौ।
हे तिमी पनि कम्ती कहाँ हौ र त, तिमी पनि कम्ती कहाँ हौ र, आची गर्थ्यौ लाइन बस्ने चौरमा। तिमी पनि कम्ती कहाँ हौ र त, आइची गर्थ्यौ लाइन बस्ने चौरमा। कहाँ गयौ भाँगेरी चरे, तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गयौ भाँगेरी चरे, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
हे तिमीले दिएको वचन सब खान्थेँ म, फुर्ती नलाउ टोइलेटमै जान्थेँ।
हे त्यही दिनदेखि तिमीलाई चिनेको मैले, त्यही दिनदेखि तिमीलाई चिनेको, मेरो कलम चोरेर हिँडेको। त्यही दिनदेखि तिमीलाई चिनेको, मेरो कलम चोरेर हिँडेको। कहाँ गयौ भाँगेरी चरे, तिमीलाई मैले बिर्साउला कसरी।
हे मेरो कपी तिमीले कोर्या थियौ, मेरो कपी
कसले सोध्छ भोलि र भरेको, कसले सोध्छ भोलि र भरेको, सरले पिट्दा तिमीले सुगरेको। कसले सोध्छ भोलि र भरेको, सरले पिट्दा तिमीले सुगरेको। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
हे सरले कुट्दा तिमीले उ गरे, सरले कुट्दा तिमीले उ गरे, याद छ मलाई तिमीले सुगरे। सरले कुट्दा चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे तिम्रो बानी सबै नै हेरेथ्यो, तिम्रो बानी सबै नै हेरेथ्यो, परीक्षामा नम्बर जेरो थियो। तिम्रो बानी सबै नै हेरेथ्यो, परीक्षामा नम्बर जेरो थियो। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, ए तिमीलाई मैले बिर्साउला कसरी।
तिमीले मलाई केही वचन देऊ होला, तिमीले मलाई केही वचन देऊ होला, तिम्रो चाहिँ सही नै थियो होला। केही वचन तिमीले देऊ, तिम्रो नम्बर सही नै थियो होला। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे खासै कमजोर थिन भो कुन मानी, खासै कमजोर थिन भो कुन मानी, 99 आउँथ्यो भो जुन मानी। खासै कमजोर थिन भो कुन मानी, 99 आउँथ्यो भो जुन मानी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, है तिमीलाई मैले बिर्साउला कसरी।
हे आज पनि स्कुलमा खेल भएको, आज पनि स्कुलमा खेल भएको, याद छ होला दुईचोटि फेल भएको। आज पनि स्कुलमा खेल भएको, याद छ होला दुईचोटि फेल भएको। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सरस मेरो झगडा परेको, सरस मेरो झगडा परेको, त्यही भएर मलाई फेल गरेको। सरस मेरो झगडा परेको, त्यही भएर मलाई फेल गरेको। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, है तिमीलाई मैले बिर्साउला कसरी।
हे मैले वचन तिमीलाई दिएरको, मैले वचन तिमीलाई दिएरको, यही त होला उनान्सय लिएर आएको।
मैले वचन तिमीलाई लिएर आएको, लिएर आएको, कहाँ गए भाङ्गेरी अहै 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 कस है, कहाँ मैले बिर्साउला कस है, तिमीलाई मैले बिर्साउला कस है, तिमीलाई मैले बिर्साउला कसरी। कहाँ गयो भङ्गेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। दोहोरीमा केही शब्दहरू अलि नमिठा, अलि केही तलमाथि भयो होला पक्कै अन्यथा सोच्नु भएको छैन। दोहोरी गाउँदै जाँदा अलि कता कता पो पुग्यो कि यो बालापनको कुरा गर्दै जाँदाखेरि कहिले सु गर्ने, सानोमा त सु भनिन्छ होइन, यसलाई अन्यथा सोच्नुहुन्न। पक्कै पनि जतिले हेरेर बस्नु भएको छ यो दोहोरी दोहोरीमै सीमित हुन्छ। हामी हरेक पटक भन्ने गरेका छौँ। सबैलाई यहाँ उपस्थित हुनुभएका आमा बाबा, दाजुभाइ, दिदीबहिनी, त्यसै गरी विद्यालय परिवार, त्यसै गरी हाम्रो मिडिया, त्यसै गरी पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान अनि धन्यवाद दिँदै आजबाट हामी अहिले यो सम्मान कार्यक्रममा अनि यो दोहोरीसँगै हामी सबैजना छुट्टिन्छौँ। हवस् त, नमस्ते।
नमस्ते।
बलु बेबी, बिहे त गरियो, अब हामी बच्चा नपाउने, अब हामी बेलुकैबाट बच्चा पाउने सल्लाह गर्नुपर्छ। हस्, नमस्कार, म कलाकार अनुमति नेपाली। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रेस मिडिया।
प्रयास मिडिया,